Welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। सो आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। जस्ट आजको यो भ्लग हाल्दाखेरि चाहिँ मैले युट्युबमा चाहिँ हिजोसम्म 99 वटा भिडियो थियो, आज चाहिँ 100वटा भिडियो पुगेको छ होइन। 100वटा भ्लग मैले अपलोड गरेको छ र त्यही नै साथीहरू, अब 100वटा भ्लग चाहिँ मैले हालेको छ ड्याङ्की ड्याङ होइन। त्यही हो, माया भनेपछि चाहिँ अब तपाईँहरूले गर्नुपर्ने हुन्छ मलाई। अब ट्याक्क लगाएर अब भिडियो हाल्ने जिम्मा मेरो भइहाल्यो होइन, त्यही हो। आज चाहिँ मैले के गर्नु लागेको छु भने त्यो साइकल नचलाएको मैले धेरै भयो, अनि त्यही भएर आज साइकल राइड गर्न लागेको छु। ट्याक्क लगाएर पर जान्छु मस्तसँग। जस्ट आज चाहिँ यस्तो बबाल भइरह मौसम होइन, वा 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 दामी भइरह आजको मौसम चाहिँ। जस्तै हो, राम्रो भइरहेछ मौसम, राम्रो। अनुहार भन्दा नि, मेरो अनुहार भन्दा नि एकदम चमक चाकिलो क्वालिटीमा क्वालिटी देखिरह आज चाहिँ मौसम। ल गाइस, ढिला नगरी अब हामी चाहिँ साइकल राइडमा जानुपर्ने हुन्छ। Let's see. So आज चाहिँ लङ टाइम पछि साइक्लिङ भ्लगमा आएको छु, ट्याक्क लगाएर धेरै दिनपछि चलाइरहेको छु। त्यही भएर लाङथाङ लिङथिङ भएर हात पनि कन्ट्रोलमा छैन। आज के पनि ए पहिरो गएको रहेछ पुरै, जताततै पहिरो गयो। अहिले त पहिरो जाने सिजन भइरहेछ कि हो, जहाँ पनि पहिरो। ल आया कस्तो खाल्डो रहेछ यार, धन्नै मरेको म यहाँ तल पुगेर यस्तै छ। यता चाहिँ आज भर्खर रोपेर रहेछ यहाँ चाहिँ कोदो, देख्नु भइरहेछ नि तपाईँहरूले, ट्याक्क लगाएर कोदो रोपेर रहेछ। गाइज फाइनली म चाहिँ मेरो फेभरेट रोडमा आएको छु। मेरो यो फेभरेट सडक जस्तो भइसक्यो होइन साथीहरू। म प्रायः आउने बाटो यही हो कि होइन, म कहीँ पनि जान्न, मेरो फेभरेट बाटो। अच्छा, आफ्नो मेन्टललाई फ्रेस गर्नको लागि मात्र हो यसरी भिडियो बनाएर हिँडेको चाहिँ। आजकल अब एउटै ठाउँमा बसेर ट्याक्क अब के के सोचेर बस्दाखेरि चाहिँ हल्का ओभर थिङ्कर हुन्छ, दिमाग खराब हुन्छ नि। त्यही भएर चाहिँ हल्का भिडियो पेल्नको लागि निस्किसकेँ आज। फेरि पनि भिडियो चाहिँ मेरो यही हो, आज बनायो भने हल्का टाइम लाग्छ आउनलाई, म अलिक ढिलो हाल्छु अहिले भ्लग चाहिँ। हिजो अस्ति डेली हाल्थेँ होइन भ्लग चाहिँ, तर अहिले हाल्न सकिरहेको छैन होइन, कामको व्यस्तताले गर्दा आजकल एकदम भ्याएको छैन। त्यो साथीहरू, कस्तो हावा चलिरह्यो, कस्तो जाडो भयो आज त। त्यसमाथि म आज के भन्छ नुहाएर आएको हो कि। ए हेर्नु साथीहरू, गियर चल्या छैन, मैले लास्ट गियरमा हालेको छु, गियर चल्या छैन। ल यार, जाम भइरहेको रहेछ गियर पनि। आम्मामा, एक हप्ता त फुल नचलाएर राखेको थियो, ऊ त पुरै गियर भर्खर चल्यो, जाम भइरहेको रहेछ गियर पनि। लास्ट गियर पनि जाम, मान्छे धन्नै जाम भयो। ओ पानी रहेछ, तर म पानी बिस्तारै लान्छु। लास्ट जाडो भएर मलाई। अच्छी छि छि छि। गाइस, यो उकालो चाहिँ कटाउनु पर्ने हुन्छ मैले आफ्नै तरिकाले। आज चाहिँ म कहाँसम्म जानु पर्यो गाइस, ट्याक्क लगाएर अहिले कहीँ त होइन, ऊ परसम्म पुग्छु। ट्याक्क आफ्नो दिमागले फ्रेस बनाउँछु, आउँछु। ल गाइस, धेरै दिनपछि यता साइकल होइन लिएर आएको थियो, यस्तै भयो। फेरि हेर्नु न मस्त घाम लागिरहेको छ त्यहाँ, ए घाम लागिरहेको छ, फेरि यता पानी परिरहेको छ कि हेर्नु। ए सानो सानो त्यो छिट्का भन्छ नि, त्यो छिट्का जस्तो कि सानो सानो पानी परिरहेछ। त्यसले सानो सानो झन् ठुलो पानी भन्थ्यो, सानो सानो पानीले चाहिँ धेरै छिटै भिज्छ कि हुन्छ नि। त्यो सानो सानो पानीले भिज्दै भिज्दै जान्छ, त्यसले धेरै भिज्या हुन्छ कि पछि। साथीहरू ल मोटो भ्लगमा भेट्छु। ल अहिले चाहिँ जताततै खोला निस्किएको छ, झर्ना भएको छ, झर्ना निस्किएको छ। बट धेरै मान्छेहरू चाहिँ झर्नामा घुमेर ट्याक्क टिकटक सिकटक बनाएर मैले देखिरहेको थिएँ। कस्तो रमाइलो लाग्छ कि होइन, त्यस्तो झर्नातिर गएर ट्याक्क भिडियो बनाएको, टिकटक बनाएको। तर के गर्नु, बाटो चाहिँ यस्तै छ, रमाइलो खालको छ बाटो एकदम। एउटा भिडियो देखाएको थिएँ फेसबुकमा, यस्तो हिलोमा बाइक फसेछ, त्यो हिलोमा धान ल्याएर रोपिरहेको रहेछ, धान ल्याएर रोपिरहेको रहेछ, कमेडी हानिदिएर। ल गाइस, अहिलेसम्म मेरो घरभन्दा यता साइडमा आएको छु। यो साइड भन्नाले यहाँ हामीले चाहिँ एउटा बबाल ठाउँ भनेर चिनिन्छ, तर हाम्रो तामाङ भाषाबाट चाहिँ यसलाई काङपाखा भन्छ, तर छेत्री भाषाबाट डाँडा पाखा भन्छ। ल मलाई चाहिँ त्यस्तै त्यस्तो लाग्यो, बट के हो, I think मलाई पनि थाहा नै नाम चाहिँ यहाँको खास चाहिँ हामीले चाहिँ त्यसरी चिन्छ, आफ्नै गाउँठाउँको भएर। देख्नु भएन तपाईँहरूले, घाम मस्त लागिरह होइन, अनि यता यस्तो भएर आम्बो। ल गाइस, म चाहिँ यता आइसकेको छु बबाल तरिकाले, यस्तै छ। यस्तोमा त छोड्नु भएन नि त होइन, स्पिड भन्ने चिज त, तर त्यति साह्रो स्पिड त भएको छैन। Oh, wrong way, wrong way. This is wrong way. त्यही हो। वाह, अब यहाँको पानी खानु पर्यो यार साथीहरू। आमामा होइन, प्योर पानी होइन, टेस्ट गर्नु पर्यो। सो फाइनली गाइज, म अहिले यतापट्टि आएको छु। यस्तो बवाल मजा आइरहेछ नि आज, जस धेरै दिनपछि भ्लग गर्दा पनि यस्तो बवाल मजा आइरहेछ। जस म चाहिँ अहिले यता मेरो घरभन्दा अलि यता हो, धेरै टाढा पनि छैन, नजिकै हो। जस यस्तो रमाइलो गर्न आएको छु एकछिन मेन्टल चाहिँ फ्रेस गर्नको लागि साथीहरू, मेन्टल फ्रेस। अब यहाँ चाहिँ अब ओहो मेरो चाहिँ खुट्टा जुत्ता त आएको छैन नि, खुट्टा यस्तो भएर अब यहाँको पानी पिउनु पर्ने हुन्छ। वाह, this is organic, सफा आइरहेको छ यो पानी चाहिँ, आमा प्योर सफा के। वाह, ल आज एकदम बवाल मजा आयो। एक्लै भए पनि भ्लग बनाएर हिँडिरहेको छु, त्यही नै हो। ट्याक्क लगाएर घ्याउसर जाने बाटो त्यही हो। म चाहिँ यहाँसम्म आएको छु, तर यहाँतिर अलिक ठुलो खुला छैन कि। हिही, पहिरो चाहिँ कस्तो जहाँ पनि पहिरो जाने कि होइन, अहिलेको सिजन चाहिँ जहाँ पनि पहिरो जाने त्यही हो। अब मैले मेरो सामानहरू सबै यहाँ छ, अब यहाँबाट चाहिँ म मोटो भ्लग गर्दै गर्दै जानुपर्ने हुन्छ, त्यही हो। र मैले इन्जोय गर्नु होला आजको मोटो भ्लग। अब त्यस्तै त्यस्तै छ होइन मेरो दिनचर्या। ल गाइस, अब मोटो भ्लगतिर पेल्नुपर्ने हुन्छ। सो फाइनली गाइस, अहिले म यता आएको छु, यहाँबाट यहाँ आएको छु, जस्ट धेरै होइन, त्यहाँबाट त्यहाँ हो। ल गाइस, अब एक्लै भए पनि होइन रमाइलो गर्नुपर्छ, जिन्दगी के नै छ र। अब आज मरिन्छ कि भोलि मरिन्छ कि अत्तो पत्तो छैन। अब ओ my God, यस्तो टेन्सन हुँदैन, यस्तो राम्रो भ्यू, ओ my God, ओहो ओहो ओहो, त्यो साँच्ची घलेगाउँ हो र? ए घलेगाउँ नै हो र? ओहो बवाल। उता चाहिँ पानी परिरहेछ फेरि, अँध्यारो नअँध्यारो होइन, पानी परिरहेको छ। त्यही नै हो साथीहरू, एक्लै भए पनि रमाउन सिक्नुपर्छ यहाँ। म त यहाँ एक्लै छु नि त, त्यही भएर एकदम आफू एक्लै प्यातर प्यातर बोलेर हिँडिरहेको छु। अनि तर म एक्लै होइन, जस्ट मेरो साथमा छ खोला। खोला पनि एकदम आफ्नै गतिमा आफ्नै सुरमा सलल ऊ सुन्नु भइरहेछ नि त्यो साउन्ड, आफ्नै सुरमा सलल बगिरहेको छ। म पनि आफ्नै सुरमा भ्लग बनाउँदै सल साइकल चलाएर हिँडिरहेको छु। अब त्यही हो, अब यहाँबाट म फटाफट घर जानुपर्ने हुन्छ, घर जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ घ्याउँछ र यताउति, अब त्यहाँ माथि गएर यताउति फोटोसोटो टिकटक सिकटक यताउति, अब भ्लग सग होइन, भ्लगर हुनुहुन्छ भने भ्लग बनाउनु लागि यहाँ माथि जाँदा हुन्छ घ्याउसरामा ट्याक्क लाएर। अनि ल यता आएको छ म। वाउ कालो, वाउ कालो, कति राम्रो देखेको हँ, कति राम्रो देखेको आफै नि क्यामेरा। ल त्यो क्यामेरा भने कालो सालो अँध्यारो सध्यारो बादल, कालो बादल, उसो मिखु। यो ल गाइस, अब म चाहिँ मोटो भ्लगर पनि एउटा हातले यसरी चलाएर हिँड्यो, मलाई त्यो पो हल्का टेन्सन भयो। ल गाइस, म चाहिँ को हो भन्दाखेरि म एउटा सुजन हो, जसमा उहाँ चाहिँ हुनुहुन्छ, सुजन चाहिँ हुनुहुन्छ, भ्लग गर्दै गर्दै यसरी कुदाउँदै आफू एक्लै यहाँ बरबराएर हिँडिरहेको एउटा भ्लगर अहिले यस परिस्थितिमा आइसकेको छ होइन। पहिला यस्तो थियो, अहिले यस्तो भयो भन्ने दिन कहिले आउला होइन, त्यो आउने क्रम जारी छ। जस्ट हार चाहिँ खानुहुन्न थियो। अब यहाँबाट चाहिँ मोटो भ्लग गर्दै जानुपर्छ। ओहो सुत बाबु सुत।
अच्छा।
ल अब यहाँबाट सरर, वा खोला खतरा बगेडा, ओ my God, right. ल ल ल ल ल है घलेगाउँ, ल है ल है ल है ल है घलेगाउँ, ल है घलेगाउँ घलेगाउँ। ल गाइस, अब यहाँबाट चाहिँ मोटो भ्लग गर्दै जानुपर्ने हुन्छ। जम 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 घर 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 गएर तँलाई कति धेरै काम छ, तँलाई यसरी बरालेर हिँड्छ, तँलाई गधा होइन, तँलाई काम छैन, तँलाई घरमा त्यत्रो काम छोडेर आइस, तँलाई छिटो गर्छ भनेर म चाहिँ यहाँ निस्किसक्यो। मेरो घरमा काम छ क्या साथीहरू, त्यही हो। वाह वाह, कस्तो नाइस तरिकाले पहिरो गएको बाबा तिमी। आमै, मेरो घरमा मात्रै ढलेको भने रुख त यहाँ पनि ढलेछ बाबै। अब यसले पनि उठाउन आउनुपर्ने हो र डोरी लिएर। ए अस्तिको भ्लग तपाईँहरूले हेर्नु भएको छैन? ए भएको छ भने ए अस्ति त्यसरी नै डोरीले बाँधेर जैने तान्नु पर्ने अवस्था आइसकेको छ यता पनि। सेभ राइड है, सेभ राइड, सेभ राइड। ल है, ओह्रालो आयो, ओह्रालो ओह्रालो आयो, पछाडिको हावा छैन यार। वाह क्या नाइस बजेको यार साइकल त, क्वाइया क्वाइया गरेर। भोक लाग्यो। ओहो आच्छो, वाह वाह। ल है, जन्मदेखिको बल निकालेर कुदाउ। ठिक छ, कुदाउँ कुदाउँ मात्र। ल गाइस, म चाहिँ होइन भ्लग कतिखेर इन हुन्छ थाहा छैन, टक्क लाएर होइन, टक्क लाएर होइन, म जहाँसम्म कुदाउँछु त्यहाँसम्म रोक्छु अनि भ्लग इन हुन्छ है त। ल ए ल कस्तो हिलो छ्यापे हेर त्यहाँ। मलाई के गर्नु, लुगा धुने मान्छे नि अनि लुगा फोहोर गरेर के गर्नु, नत्र म हालिदिन्थेँ त्यो झ्यामझुम हिलोमा त होइन। तर सेभ गरेर त अलिकति मलाई छिर्कले हान्यो। ओ यहाँ पनि पानी छ, ब्रेक साथी, वा साथीले मान्छ हो। ओए यस्तो रकेट सुजनले नि यस्तो कुदाउँछ र।